पूर्वराष्ट्रपति विद्यादेवी भण्डारी 7 वर्षसम्म मुलुकको नै नेतृत्व गरेपछि अहिले आफ्नै निवासमा समय व्यतीत गरिरहेकी छन्। प्रष्ट भन्दा उनी अहिले सक्रिय सत्ताभोगबाट वञ्चित छन्। तर अब भने उनले राजनीतिमै फर्किने सुर कसिरहेको स्थिति छ। एमालेमा एउटा पक्ष उनलाई सक्रिय राजनीतिमा ल्याएर केपी ओलीलाई साइजमा ल्याउने रणनीतिमा देखिन्छन्। तर खुलेर नेताहरूले यो विषयमा बहस भने गर्न सकेको देखिन्न। यस परिवेशमा भण्डारी आफैले राजनीतिमा फर्किने प्रष्ट संकेत पनि गरिदिएकी छन्।
हामी राष्ट्रिय राजनीतिबाट चाहिँ हामी फरक छैनौँ होइन, र हुनुपर्छ र चासो राख्नुपर्छ। कसरी देशको स्थायित्व होइन, शान्ति र प्रगति होस् भन्ने कुरामा हामीले एकदम चासो राख्नुपर्छ। त्यसमा मेरो गहिरो चासो हुन्छ। हिजो पनि मैले त्यही आफ्नो कर्तव्य पुरा गरेको हो होइन। सामाजिक विभेदको विरुद्धमा हामी लडियो। अब आर्थिक जस्तै वर्गहरूको जुन अन्तर वर्गीय धेरै शोषणहरू छ भने त्यसको विरुद्धमा हामीले श्रमको हितको लागि हामीले चाहिँ लड्नुपर्ने हुन्छ।
पूर्वका केही जिल्लामा घुमघाम गरिरहेकी उनले एमाले नेताहरूलाई भेट्ने, भलाकुसारी गर्ने र राजनीतिक चर्चा चलाउने गरिरहेकी छन्। अझ एमाले उपाध्यक्ष गुरु बरालले सञ्चालन गरेको कार्यक्रमको वक्ता समेत बनिसकेकी भण्डारीले त्यो कार्यक्रममा समेत खुलेरै आफू अहिले फुर्सदिलो भएको र नेताहरू भेट्न मन लागेकाले झापा मोरङ आएको भनेकी छन्। यतिमै नरोकिएकी उनले सक्रिय राजनीतिमा आउने कुरालाई सहज रूपमा लिनुपर्ने भन्दै राजनीतिबाटै राष्ट्रको नेतृत्व गरेकाले फर्किएमा केही नयाँ नहुने भनिरहेकी छन्। यस्तोमा लुम्बिनीको रूपन्देहीमा पुगेका एमाले उपमहासचिव प्रदीप गेवालीले भने उनको सक्रिय राजनीतिमा फर्किने सम्भावना नै नभएको भनेका छन्। ओलीका निकट मानिने गेवालीले देशको स्थिति नै फरक मोडमा पुगेको खण्डमा बाहेक पूर्व राष्ट्रपति भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किने कुरा अशोभनीय नै भनिदिएका छन्।
मुलुककै अभिभावक भइसकेको मान्छे पार्टीमा प्रत्यक्ष कार्यकारी भूमिकामा फर्किने कुरा चाहिँ मैले सामान्य अवस्थामा त्यो त्यति उचित हो भन्ने म ठान्दिनँ। कुनै असामान्य अवस्था उत्पन्न भयो भने हरेक व्यक्तिको भूमिका राष्ट्रले माग्छ, त्यस्तो बेलामा चाहिँ छुट्टै छलफल गर्न सकिन्छ। तर अहिले तत्कालै उहाँ सक्रिय राजनीतिमा, नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किनुहुन्छ अथवा केही साथीहरूले भने जस्तो बाहिर न्यारेटिभ निर्माण गरेको अझ पार्टी अध्यक्षकै इच्छा विपरीत प्रतिस्पर्धा नै गर्ने गरी आउन खोज्दै हुनुहुन्छ भन्ने खालको कुरा चाहिँ त्यो सही होइन, उहाँको त्यो भनाइ पनि होइन।
भण्डारीको सक्रियता बढेपछि एमालेमा ओली पक्षका नेताहरू जुर्मुराउन थालेका छन्। उनीहरूले भण्डारीको सक्रिय राजनीतिको बाटो नै बन्द भएको भनिरहेका छन् भने समाजले पनि स्वीकार गर्ने स्थिति नरहेको उनीहरूको दावी छ। यस्तोमा अब भण्डारीले कसरी आफूलाई अघि सार्छिन् भन्ने विषय थप रोचक मोडमा पुगेको छ। एमालेको त्यो सम्मान। एमाले हिरक जयन्ती मनाएरै पूर्व राष्ट्रपतिको हैसियतमा सम्मान नै गरेको थियो। एमाले चलाखीपूर्वक भण्डारीलाई पूर्व राष्ट्रपतिको हैसियतमै बस्ने गरी सम्मान गरेको थियो भने भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउन प्रयास गर्नेहरूमाथि ओलीले झड्का लगाइदिएका थिए। तर यो कार्यक्रमले नरोकिने संकेत भने भण्डारीले एमालेका विभिन्न कार्यक्रममा उपस्थित भएर गर्ने गरेकी छन्। यता ओलीले पनि आफू रहुन्जेल भण्डारीको पुनरागमनको सम्भावना नरहेको पार्टीको बैठकमा प्रष्ट भनिसकेको बताइन्छ। यस्तो स्थितिले पनि अब एमालेको राजनीतिमा नयाँ मोड आउने सम्भावना भण्डारीको सक्रियताले नै बताउनेछ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट विमल पुरीको सहयोगमा ब्युरो रिपोर्ट।